ललितपुरमा अवस्थित सन्ति सुखावास परियत्ति केन्द्रमा परियत्ति प्रोत्साहन पुरस्कार वितरण गरेको छ। नेपाल बौद्ध परियत्ति केन्द्रका केन्द्र अध्यक्ष एवं विश्वशान्ति विहारका प्रमुख श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरको प्रमुख आतिथ्यमा शनिबार एक विशेष समारोहको आयोजना गरी 50 भन्दा बढी परीक्षार्थीहरूलाई परियत्ति प्रोत्साहन पुरस्कार वितरण गरेको हो। सो क्रममा श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरले परियत्ति शिक्षाको महत्त्वबारे जानकारी दिनुभएर उत्तीर्ण अनुत्तीर्ण सबैलाई आफ्नो अध्ययनलाई निरन्तरता दिँदै पढेका कुराहरूलाई व्यवहारमा लागू गर्नको लागि आग्रह गर्नुभएको थियो।
परियत्ति केन्द्रहरू हाम्रो दक्षिण नेपाल भिक्षु महासंघ सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको उद्देश्य नै हेरेको छ। बुद्ध भूमि नेपालमा बुद्धको शिक्षा अध्ययन अध्यापन गराउने धेरै त्यस अनुसार नै अहिले पनि 130 भन्दा बढी केन्द्रहरूमा परियत्ति केन्द्र सञ्चालन भएर परियत्ति शिक्षा अध्ययन अध्यापन भइरहेको छ। जति पनि अध्ययन अध्यापन गरिराख्नुभएको सबै परियत्ति केन्द्रहरूलाई धेरै धेरै साधुवाद छ। यस क्रममा अब हामीले ललितपुर क्षेत्रमा हाम्रो ललितपुर नगरपालिकाले ललितपुर नगर क्षेत्रका विभिन्न परियत्ति केन्द्रहरूलाई उहाँले सहयोग गरिराख्नु भएको छ। यसको लागि हाम्रो वडाध्यक्ष, वडाध्यक्ष राजकुमारले धेरै प्रयास गरिराख्नु भएको छ। त्यसको लागि हामी यस मञ्चबाटै हाम्रो ललितपुर नगरपालिका र हाम्रो विशेष गरेर नौ वडाध्यक्ष राजकुमारलाई हामी साधुवाद दियौँ। साधु, साधु, साधु।
विभिन्न विहारका श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, शिक्षक शिक्षिका, अभिभावक लगायत श्रद्धावान उपासक उपासिकाहरूको सहभागिता रहेको कार्यक्रममा सन्ति सुखावास परियत्ति केन्द्रका केन्द्रीय अध्यक्ष श्रद्धेय मधुबानी गुरुमाले परियत्ति शिक्षाको महत्त्वबारे जानकारी दिनुभएको थियो।
यो परियत्ति शिक्षा चाहिँ नि हाम्रो बालबालिकादेखि लिएर वृद्ध अवस्थासम्म पनि हामीले चाहिँ नि भगवान् बुद्धको शिक्षालाई अध्ययन गर्न चाहिँ नि सिक्नको लागि पहिला पहिलाका भन्तेहरूले स्थापना गरिराखेको हो। अहिले यसको धेरै नै पढ्नेहरू चाहिँ नि वृद्धि हुँदै आइराखेको छ। किन त यसरी वृद्धि भएको भन्दाखेरि यसले चाहिँ नि व्यावहारिक जीवनमा यसले यो अध्ययन गरिसकेपछि धेरै सहज बनाइदिँदो रहेछ। त्यसैले यसको चाहिँ नि हाम्रो दैनिक जीवनमा एकदमै आवश्यक पर्ने अमूल्य शिक्षा हो, जुन चाहिँ नि हाम्रो यो सन्ति सुखावास परियत्ति केन्द्रमा अहिले 54 जना विद्यार्थीहरू चाहिँ नि अध्ययनरत हुनुहुन्छ है। धेरै जसो चाहिँ नि यसमा बालबालिकाहरू पढ्नुहुन्छ।
शैक्षिक दृष्टिले परियत्ति शिक्षाले बौद्ध दर्शन र भाषा, इतिहास, अनुशासन र नीतिशास्त्र समेट्दछ। पछिल्लो समय परियत्ति शिक्षा समकालीन शिक्षाशास्त्रसँग जोडिन थालेपछि परियत्ति शिक्षा बालबालिका, युवालाई नैतिक शिक्षा र जीवन कुशल सिकाउन उपयोगी माध्यम बनेको छ।